भारतको गोवामा सम्पन्न ब्रिक्स सम्मेलनमा सहभागी भई प्रधानमन्त्री दाहाल स्वदेश फिर्ता। चीन र भारतका नेतासँग त्रिदेशीय साझेदारीको मुद्दा उठाएको भनाई। सर्वोच्च अदालतको टोली अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको घरमा म्याद तामेलीको सूचना टाँस गर्न आज पनि असफल। दशैंपछि शेयर बजार घट्ने क्रम जारी, आज 10 अङ्कको गिरावट। ब्राजिलको एक कारागारमा कैदीहरूबीच भएको झडपमा कम्तीमा 25 जनाको मृत्यु। र नेपाल पुलिस क्लबले अन्डर-19 राष्ट्रिय टोलीका 3 सहित 5 जना नयाँ खेलाडी अनुबन्ध गर्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
भारतको गोवामा सम्पन्न ब्रिक्स सम्मेलनमा सहभागी भई प्रधानमन्त्री पुष्पकमल दाहाल आज स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री दाहाल नेपाल एयरलाइन्सबाट अपराह्न 3:30 बजे काठमाडौँ आइपुग्नु भएको हो। स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमण फलदायी भएको बताउनुभयो। उहाँले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय समकक्षी नरेन्द्र मोदीसँग एकसाथ भएको भेट संयोग मात्र भएको भन्दै त्यसबाट आफू निकै खुसी भएको प्रतिक्रिया दिनुभयो। यो भेटले नेपाल र नेपालीको शिर उच्च भए पनि विभिन्न टीका टिप्पणीले आफूलाई दुखित बनाएको उहाँको भनाइ थियो। आफू र चिनिया राष्ट्रपति सी बीच नेपाल भ्रमण विगतमा भएको सहमति कार्यान्वयन लगायतका विषयमा कुराकानी भएको दाहालले जानकारी दिनुभयो। त्रिपक्षीय वार्ताका क्रममा आफूले त्रिदेशीय साझेदारी र त्यसबाट नेपालले लाभ लिन चाहेको कुरा उल्लेख गरेको प्रधानमन्त्री दाहालको भनाइ थियो। संविधान कार्यान्वयन र शान्ति प्रक्रियाबारे कुरा राख्दा भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सीले पूर्ण समर्थन हुने बताएको उहाँले दावी गर्नुभयो। ब्रिक्स सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री दाहाल नेतृत्वको 18 सदस्यीय प्रतिनिधि मण्डल शनिबार भारत गएको थियो।
सर्वोच्च अदालतको टोली अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको घरमा सूचना टाँस्न आज पनि असफल भएको छ। बिहान गएको एउटा टोली म्याद तामेलीको सूचना टाँस्न असफल भएपछि दिउँसो अर्को टोली खटाइएको थियो। सो टोली पनि बाटैबाट फर्किएको हो। नयाँ बानेश्वर स्थित कार्कीको घरमा पुगेको सर्वोच्चका तामेलदार नेतृत्वको टोली भाडामा बस्ने बताउने समूहको प्रतिरोधपछि म्याद नटाँसी फर्किएको थियो। सामसुङ कम्पनीका कर्मचारी बताउने केही युवा र अन्यले आफूहरूले घर भाडामा लिएको बताउँदै म्याद टाँस्न दिएनन्। म्याद टाँस्न जानुअघि सर्वोच्चको टोली वडा कार्यालय पुगेको थियो। रोहबरका लागि कार्कीको घर आउने बताएकी वडा सचिव सरिता राई पनि अन्तिम समयमा आउन नसक्ने भन्दै तर्किएकी थिइन्। सर्वोच्चले नियुक्ति सम्बन्धी मुद्दामा बहसका लागि बोलाउँदा आउन अस्वीकार गरेपछि कार्कीको घरमा म्याद टाँस्ने तयारी गरेको हो। तर पटक पटक प्रयास गर्दा पनि सर्वोच्चले म्याद टाँस्न सकेको छैन। आफ्नो घर भाडामा लगाएका प्रमुख आयुक्त कार्की भने सुविधाको आवास गृहमा बस्दै आएका छन्।
अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस आज नेपालमा पनि कार्यक्रम गरी मनाइएको छ। संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 1993बाट प्रत्येक वर्ष अक्टोबर 17लाई अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसका रूपमा मनाउन थालिएको हो। राष्ट्रसंघले दैनिक $2 भन्दा कम आमदानी भएका मानिसलाई गरिबको सूचीमा राखेको छ। सन् 2030सम्म विश्वव्यापी विकास लक्ष्यका रूपमा विश्वबाट गरिबी निवारण गर्ने राष्ट्रसंघको दिगो विकास लक्ष्य अनुरूप नेपालले पनि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। नेपालमा अझै पनि 21.6% नेपाली निरपेक्ष गरिबीको रेखामुनि रहेको सहकारी तथा गरिबी निवारण मन्त्रालयले जनाएको छ। विश्वमा 3 अर्ब मानिस गरिबीको रेखामुनि रहेको राष्ट्रसंघको तथ्याङ्क छ। समावेशी विकास र भरपर्दो जीवनयापनका स्रोतहरू नै गरिबी निवारणका प्रथम मापदण्ड भएको विज्ञहरू बताउँछन्। नेपाल सरकार अन्तर्गत गरिबी निवारण कोषले गरिबी उन्मूलनका लागि विभिन्न कार्यक्रमहरूमा लगानी गरिरहेको छ। साथै विभिन्न दातृ निकायहरू जस्तै युएनडीपी, विश्व बैंक र एसियन विकास बैंकले पनि नेपालमा गरिबी निवारणका लागि कार्यक्रम तथा परियोजना सञ्चालन गर्दै आएका छन्।
नेपाली र अमेरिकी सेनाबीच एक महिना लामो संयुक्त तालिम सुरु भएको छ। छाउनी स्थित श्री महावीर गण रेन्जर र अमेरिकी विशेष कार्यदलबीच संयुक्त अभ्यास सुरु भएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। छाउनी सहित रसुवाको लाङटाङ, कास्कीको पोखरामा विपद व्यवस्थापन सम्बन्धी अभ्यास गरिनेछ। संयुक्त अभ्यासले नेपाली सेनामा विपद व्यवस्थापन गर्ने क्षमता अभिवृद्धि हुने तथा सैद्धान्तिक र व्यवहारिक ज्ञान आदान प्रदान हुने विश्वास नेपाली सेनाले लिएको निर्देशनालयले जनाएको छ।
2 दशक अघिदेखि छिमेकी जिल्ला पाल्पाबाट खानेपानी ल्याउने बुटवलवासीको प्रयास अझै सफल हुन सकेको छैन। विवाद र अवरोधका कारण खानेपानी आयोजनाले गति लिन नसक्दा बुटवलवासीले सधैँ खानेपानीको अभाव झेल्नु परेको छ। बुटवल सहकर्मी अमृता अनमोलको रिपोर्ट।
बुटवलमा खानेपानी अभाव मेटाउन आर्थिक वर्ष 2052-53मा सिस्ने बुटवल खानेपानी आयोजना सुरु भएको हो। 5 वर्षमा सक्ने भनिएको आयोजना 3.5 करोड रकम खर्च भएपछि 2 वर्षमै अलपत्र पर्यो। त्यसकै निरन्तरतामा 6 वर्ष अघि 19.5 करोड लागतमा सुरु भएको बुटवल खानेपानी सुदृढीकरण आयोजनाको अवस्था पनि त्यस्तै छ। 2 वर्षभित्रमा दैनिक 80 लाख लिटर पानी ल्याउन सुरु गरिएको आयोजना कहिले सकिने हो टुङ्गो छैन। खानेपानी संस्थान बुटवलका प्रमुख मोहन दत्त भट्ट।
विस्तृत अध्ययन गरिसकेपछि डिजाइन एस्टिमेट आइसकेपछि त्यसलाई टेन्डरिङ प्रोसेसमा जान्छ र त्यसपछि काम सुरु भएपछि लगभग एक वर्ष समय चाहिँ लाग्न सक्ने अवस्था छ।
अहिले बुटवलमा झन्डै 3 करोड लिटर खानेपानीको माग छ। खानेपानी संस्थानले तिनाउ नदी र बोरिङहरू मार्फत दैनिक 1 करोड 90 लाख लिटर खानेपानी मात्रै उपलब्ध गराएको छ। यसले सधैँभरि उपभोक्ताले खानेपानीको अभाव झेल्नु परेको छ। उपभोक्ता श्याम नेउपाने।
खोलाको धमिलो पानी खान मन लाग्दैन अनि सफा पानीको लागि यहाँ लाइन 1 घन्टा 2 घन्टा बसेर अलिकति पानी लिएर गएर एक दिनमा 2-3 घन्टा पानीकै लागि खर्च गर्न पर्ने समस्या छ।
कुनै अवरोध बिना नियमित काम गर्न पाए मात्रै एक वर्षमा बुटवल खानेपानी सुदृढीकरण आयोजनाको भत्केको बाँध बनाउने काम सकिनेछ। निर्माणको काम पूरा भए पनि खानेपानी दिए बापत रोयल्टी बुझाउने, खानेपानी, सिंचाई र सडक निर्माण गरिदिने स्थानीयको माग पूरा नगर्दासम्म खानेपानी ल्याउन कठिन छ। यसका लागि करोडौं रकमको मागसहित अवरोधमा उत्रेका पाल्पाको जुम्सावासीलाई समझदारीमा ल्याउन केन्द्रीय तहबाटै पहल गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटवल।
प्रमुख प्रतिपक्षी एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले संविधान संशोधन विधेयकको मस्यौदा देखाउन सत्तापक्षलाई चुनौती दिनुभएको छ। संविधान संशोधनको अन्तर्वस्तुमा प्रतिपक्षसँग कुनै छलफल नभएको उल्लेख गर्दै पूर्व सभामुख समेत रहेका नेम्वाङले सत्तापक्षभित्रै पनि त्यस्तो कुनै तयारी नभएको दावी गर्नुभयो। सत्तापक्षले मधेसका माग सम्बोधन गर्ने गरी संविधान संशोधनमा एमाले बाधक रहेको भन्ने प्रचार गरेकोमा रोष प्रकट गर्दै नेम्वाङले सत्तापक्षले कुनै प्रस्ताव तयार गरेको भए जनताबीच सार्वजनिक गर्नुपर्ने बताउनुभयो। एमाले संसदीय दलको कार्यालयमा आज पत्रकारसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, हिजो संविधान जारी गर्ने र पहिलो संशोधन पारित गर्ने काम प्रमुख दलहरूबीचको सहमतिका आधारमा भएको हो। फेरि अर्को संशोधन आवश्यक छ भने हामी त्यस्तो गर्न चाहन्छौँ। एमाले के भन्छ भने भइगयो नि। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन गर्नु अघि माओवादी, कंग्रेस र मधेस केन्द्रित दलहरूबीच भएको 3 बुँदे सहमतिमा संविधानको दोस्रो संशोधन गर्ने प्रतिबद्धता जनाइएको छ। त्यसअनुरूप संशोधन विधेयक दर्ता गर्न भने भएको ढिलाइप्रति मधेस केन्द्रित दलहरूले आपत्ति जनाइरहेका बेला नेम्वाङले एमालेलाई समस्या समाधानको बाधकका रूपमा चित्रित नगर्न आग्रह गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चितुवाको आक्रमणमा परी बर्दियामा 3 महिनामा 25 दुर्लभ कृष्णसार मारिएका छन्। पटक पटक चितुवाको आक्रमणले केही कृष्णसार अन्यत्र पलायन भएका छन्। गत वर्ष 300को संख्यामा रहेको कृष्णसारको संख्या हाल 215मा झरेको छ। दुर्लभ मानिएको कृष्णसार बर्दियाको सदरमुकाम गुलरिया 2 स्थित खैरापुर संरक्षण क्षेत्रमा संरक्षित रूपमा राखिएको छ। संरक्षण क्षेत्रमै रहेका 4वटा चितुवाले पटक पटक आक्रमणपछि कृष्णसार संकटमा परेको सहायक संरक्षण अधिकृत पुरुषोत्तम शर्माले बताउनुभयो। चरीचरण क्षेत्रमा रहेको 2वटा बोरिङबाट पानी आपूर्ति गरिए पनि पर्याप्त नभएपछि संरक्षण क्षेत्रमा रहेका दुर्लभ कृष्णसार नजिकको वन क्षेत्रमा चरीचरणमा जाँदा चितुवाको आक्रमण बढेको स्थानीयले बताएका छन्।
वीरगञ्जमा रगतको चरम अभाव भएको छ। रक्त सञ्चार केन्द्रमा 5 दिन यता रगतको मौजदात करिब सकिएको निमित्त प्रमुख धीरेन्द्र झाले जानकारी दिनुभयो। दिउँसोसम्म केन्द्रमा ए पोजिटिभ समूहको 46 र एबी समूहको 2 गरी जम्मा 48 पोका रगतको मौजदात रहेको झाले बताउनुभयो। सर्वाधिक माग हुने बी पोजिटिभ र ओ पोजिटिभ रगत सकिँदा समस्या भएको छ। चाडपर्वको समयमा रक्तदान कार्यक्रम नभएका कारण पनि केन्द्रमा रगतको अभाव भएको हो। सो केन्द्रमा दैनिक सरदर 30 देखि 40 पोका रगतको माग छ।
झापामा आज बिहान भएको सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुरुङ्गा चोकमा बसको ठक्करबाट मोटरसाइकलमा सवार तिल विक्रम थेवे र अग्नि भेटवालको मृत्यु भएको प्रहरीले जनाएको छ। बाटो काट्न लाग्दा उनीहरू सवार मे 5 प 3853 नम्बरको मोटरसाइकललाई को 1 ख 3596 नम्बरको बसले ठक्कर दिएको थियो। बसको ठक्करबाट गम्भीर घाइते भएका दुवैको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको इलाका प्रहरी कार्यालय बिर्तामोडले जनाएको छ।
हुम्लाको जिल्ला शिक्षा कार्यालयमा एक वर्ष नपुग्दै 3 जना प्रमुख परिवर्तन भएका छन्। कार्यालय प्रमुख छिटो परिवर्तन हुँदा जिल्लामा गुणस्तरीय शिक्षाको विकास समेत प्रभावित भएको छ। वैशाखमा जिल्ला शिक्षा अधिकारी धर्मजित साईको सरुवापछि गएका वीरसिंह धामीको पनि 5 महिना नपुग्दै असोज तेस्रो साता सरुवा भएको छ। धामीको स्थानमा गएका बझाङका सहायक जिल्ला शिक्षा अधिकारी मदन कुमार थापाको पनि सरुवा भएको छ। निजामती सेवा नियमावलीमा क श्रेणीका जिल्लामा सरुवा भएपछि एक वर्ष अनिवार्य बस्नुपर्ने व्यवस्था भए पनि हुम्लामा त्यसलाई लत्याउँदै शिक्षा विभागले एक वर्ष नपुगेका जिसियाको सरुवा गर्ने गरेको छ। क श्रेणीका जिल्लामा एक वर्ष सेवा गरे बापत बढुवामा 4 नम्बर पाउने व्यवस्था छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
पाल्पा डायरीबाट माधव अर्यालको नमस्कार। जिल्लामा सरकारी तथा गैर सरकारी संस्थाले गर्भवती आमा र बच्चाको ज्यान जोगाउन गरेका कार्यक्रम प्रभावहीन देखिएका छन्। गर्भवती आमा र बच्चाको जीवन रक्षाका लागि हुने गरेका कार्यक्रम प्रभावहीन भएको मातृ मृत्यु तथा नवजात शिशुको मृत्युले नै पुष्टि गरेको हो। स्वास्थ्य कार्यालयका अनुसार 2072-73मा 28 जना शिशुको मृत्यु भएको थियो। जन्मेको 28 दिनभित्र 14 जना, 7 दिनभित्र 6 जना र दिन नपुगी जन्मेका मध्ये 8 जना नवजात शिशुको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। अघिल्लो आर्थिक वर्षमा जन्मेको 28 दिनभित्र 2 र 7 दिनभित्र 2 जना शिशुको मृत्यु भएको थियो। अघिल्लो वर्षको तुलनामा यस वर्ष बढेर 28 पुगेको स्वास्थ्य कार्यालयका सूचना अधिकारी माधव गेवालीले बताउनुभयो। सिप सिकेका पाल्पा कसेनीका एक अपाङ्गता भएका युवकले मासिक 30,000 रुपैयाँ कमाई गर्दै आएका छन्। कसेनी 7 सराईका 39 वर्षीय रणबहादुर घरती सानैदेखि अपाङ्ग हुन्। कम्मरदेखि मुनि उनको कुनै पनि अङ्ग चल्दैन, खुट्टा पनि पछाडि फर्केको छ। अवसर र सहयोग पायो भने अपाङ्गता भएकाले धेरै गर्न सक्छन् भन्ने उदाहरण उनी बनेको स्थानीय रेखीराम राणाले बताए। उत्साहित घरतीले सपाङ्गले जस्तै काम गरेर दैनिक 1000 बढी कमाई गर्न सफल भएको बताए। सुरु सुरुमा कसैले नपत्याए पनि अहिले भने कामको चापले फुर्सद नै नभएको उनी बताउँछन्। 52 सालमा समुदायमा आधारित पुनर्स्थापना केन्द्र जिल्लाको सहयोगमा काठमाडौँ स्थित खगेन्द्र नवजीवन केन्द्रमा तालिम लिएका हुन्। पुरातात्विक महत्व बोकेको रानीमहल दरबार प्राविधिकको रेखदेख नहुँदा लापरवाही ढंगले जीर्णोद्धार भइरहेको छ। काठमाडौँबाट प्राविधिक आउनुपर्ने र रेखदेख गर्न नसक्दा जथाभावी काम भएको हो। पुरातात्विक महत्वको भए पनि चुना र सुर्कीको प्रयोग हुनुपर्नेमा सिमेन्ट प्रयोग भइरहेको छ। विगतमा मर्मत भएका काम बिग्रिसकेको छ, सिँढी भत्किएको छ। महलको बाहिरको भागमा चुना र सुर्की प्रयोग नगरी भित्री भागमा सिमेन्टको प्रयोग भएको छ। बाहिरी देखाउने मात्र सुर्की प्रयोग भएको स्थानीयले बताए। प्राविधिकको रेखदेख नभएपछि व्यवसायीले लापरवाही ढंगले काम गरेको छ। स्थानीय स्तरमा रेखदेख गर्ने कोही छैन। स्याङ्जा, पाल्पा र गुल्मी जोड्ने तीन मुखे झोलुङ्गे पुल बन्न 2 वर्ष अघि शिलान्यास भए पनि अहिलेसम्म काम सुरु भएको छैन। तीन जिल्लाको सङ्गम रिडी रुरु क्षेत्रको कालीगण्डकीमाथि नयाँ प्रविधिको पुल बन्न शिलान्यास भएको हो। तीनतिर फैलिएको झोलुङ्गे पुल बन्ने भएपछि धार्मिक एवं पर्यटकीय क्षेत्र बन्ने आशा जागेको थियो। शिलान्यास भएको 2 वर्ष बितिसक्दा पनि काम सुरु नभएको ऋषिकेशव मन्दिरका मूल पुजारी कृष्ण प्रसाद भट्टराईले बताउनुभयो। निर्माण व्यवसायीले फाउन्डेसनको काम समेत अघि बढाएको छैन। पाल्पा डायरी आजलाई यति नै। माधव अर्याल बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सहुलियतपूर्ण भन्सार दरको सुविधा उपलब्ध गराउने विषयको समझदारीलाई टुङ्गोमा पुर्याई यथाशीघ्र कार्यान्वयन गर्न नेपाल र बङ्गलादेश सहमत भएका छन्। भारतको गोवामा सम्पन्न ब्रिक्स सम्मेलनमा सहभागी भई बङ्गलादेश पुगेका वाणिज्य मन्त्री रोमी गौचन थकाली र बङ्गलादेशका समकक्षी तोफाल अहमद बीचको भेटमा लगानी तथा द्विपक्षीय व्यापार प्रवर्धन र व्यापारजन्य पूर्वाधारको सुधारका विषयमा विगतका समझदारी कार्यान्वयन गर्ने सहमति भएको हो। नेपालबाट निर्यात हुने 108वटा वस्तुलाई शून्य भन्सार महसुल तथा बङ्गलादेशबाट आयात हुने 50वटा वस्तुलाई सहुलियतपूर्ण भन्सार दरको सुविधा उपलब्ध गराउने विषयको समझदारीलाई टुङ्गोमा पुर्याई यथाशीघ्र कार्यान्वयन ल्याउन दुवै पक्ष सहमत भएको वाणिज्य मन्त्रालयले जनाएको छ।
शेयर बजार परिसूचक आज पनि दोहोरो अङ्कले घटेको छ। नेप्से 10.38 अङ्कले घटेर 1793 अङ्कमा पुगेको छ। दशैंपछि बजार खुलेको पहिलो दिन हिजो पनि नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको थियो। नेप्सेमा कारोबार भएका 7 कम्पनी समूहमध्ये जलविद्युत र अन्य बाहेक अरू कम्पनी समूहको उपसूचक आज घटेको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 62.1 अङ्कले घटेको छ। कुल 116 कम्पनीका 3653 कारोबारबाट 7,83,998 कित्ता सेयर किनबेच भएको छ। जस अन्तर्गत 63,67,86,823 रुपियाँ कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलको कारागारमा कैदीबन्दीबीच भएको झडपमा 25 जनाको मृत्यु भएको छ। क्षमताभन्दा बढी कैदीबन्दी राखिएको रोराइमा प्रान्तको बाओ भिस्टा स्थित कारागारमा दुई समूहका कैदीबन्दीबीच झडप भएको बीबीसीले उल्लेख गरेको छ। आफन्त भेटघाट गर्न छुट्याएको समयमा सो झडप भएको हो। झडपका क्रममा कैदीबन्दीका 100 भन्दा बढी आफन्तलाई बन्धक बनाइएको थियो। कैदीबन्दीले चक्कु र लट्ठी एकअर्कामाथि प्रहार गरेको कारागार प्रशासनले जनाएको छ। 740 जना अट्ने क्षमता रहेको कारागारमा 1400लाई राखिएको थियो।
बेलायती नेटवेस्ट ब्याङ्कले रुस सरकारद्वारा सञ्चालित टेलिभिजन च्यानल रसिया टुडेको ब्याङ्क खाता रोका गरेको छ। रसिया टुडेका प्रमुख सम्पादक मार्गरेटा सिमोयानले ट्वीट गर्दै बेलायतमा रहेको आफ्नो सबै ब्याङ्क खाता रोका गरेको उल्लेख गरेकी हुन्। ब्याङ्कले भने खाता रोका गर्नुको कारणबारे केही खुलाएको छैन। सुविधा दिन नसक्ने सूचना दिँदै ब्याङ्कले यसबारे कुनै छलफल गर्न नचाहेको बताएको रुसिया टुडेको लन्डन स्थित कार्यालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। असन्तुलित समाचार प्रसारण गरेको प्रति रसिया टुडेमाथि स्वतन्त्र प्रसारण नियामक बेलायती निकायले प्रतिबन्ध समेत लगाएको छ।
अब खेल प्रसङ्ग। नेपाल पुलिस क्लबले अन्डर-19 राष्ट्रिय फुटबल टोलीबाट खेलेका 3 खेलाडीसहित 5 नयाँ अनुहारलाई क्लबमा भित्राएको छ। पछिल्लो समय घरेलु फुटबलमा कमजोर प्रदर्शन गरेको पुलिसले क्लबलाई मजबुत पार्न भन्दै 5 युवा फुटबलरलाई क्लबमा भित्राएको हो। 19 वर्ष मुनिको राष्ट्रिय टोलीबाट खेलेका दिनेश राजवंशी, तेज तामाङ र सुमन लामा नयाँ सिजनदेखि पुलिसको जर्सीमा देखिनेछन्। गत वर्ष नेपालले अन्डर-19 दक्षिण एसियाली फुटबल च्याम्पियनसिपको उपाधि जित्दाका मुख्य खेलाडीको आगमनले पुलिस बलियो बनेको प्रशिक्षक अनन्त थापाले बताएका छन्। गत सिजन मनाङ मर्स्याङदी क्लबमा उत्कृष्ट प्रदर्शन गरेका रवि पासवान र फ्रेन्ड्स क्लबका पूर्व खेलाडी बुद्ध तामाङलाई पुलिसले क्लबमा अनुबन्ध गरेको छ। 5जना खेलाडीलाई कार्यालय सहयोगीको पदका रूपमा क्लबमा भित्राइएको हो। क्लबका स्वर्णिम पुस्ताका खेलाडीहरूले खेल जीवनको उत्तरार्ध पुगेपछि पुलिसले युवा खेलाडीलाई क्लबमा अनुबन्ध गर्दै नयाँ टिम तयार पार्ने अभियान थालेको छ। विराट कृष्ण श्रेष्ठले मुख्य प्रशिक्षकको पदबाट राजीनामा दिएपछि अनन्त थापाले पुलिस क्लबका खेलाडीलाई प्रशिक्षण दिइरहेका छन्।
टुबर्ग विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको 12औं संस्करणमा घरेलु टोली चितवन 11ले विजयी सुरुवात गरेको छ। चितवनको नारायणगढ स्थित क्याम्पचौरमा भएको उद्घाटन खेलमा घरेलु टिमले कैलालीको हिमालयन युथ क्लबलाई टाइब्रेकरमा 4-3 गोल अन्तरले पराजित गरेको हो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि निर्णय टाइब्रेकरबाट गरिएको हो। चितवनका बाबु बानियाले 38औं मिनेटमा दिलाएको अग्रतालाई कैलालीका प्रणय अन्जानले 60औं मिनेटमा बराबरीमा ल्याए। 16 वर्षपछि आयोजना भएको प्रतियोगितामा भारतका 4 सहित 15 टिमको सहभागिता छ। विजेताले रनिङ सिल्ड सहित 3 लाख रुपैयाँ र उपविजेताले 1,50,000 रुपैयाँ प्राप्त गर्नेछन्।
अवस्था अहिलेलाई कान्तिपुर डायरी यति नै। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि दिवा र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।